नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको पेजमा च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष घरको सिँढीमुनि कहिल्यै पनि यी चिजहरू राख्दाखेरि हजुरका कस्ता कस्ता किसिमका नराम्रा प्रभावहरू हुन्छन् र धन कसरी चाहिँ खेर जान्छ, कसरी खर्च हुन्छ भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। यदि हजुरहरू हाम्रो यस पेजमा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया फलो सब्सक्राइब गरिदिन नभुलिदिनु होला। घरको भर्‍याङ मुनि सिँढीमुनि कहिल्यै पनि जुत्ता चप्पल आदि राख्नु हुँदैन। जुत्ता चप्पलहरू राख्नुभयो भने हजुरको आर्थिक रूपमा चाहिँ हजुरलाई सङ्कट पर्दै जान्छ। त्यसैले गर्दाखेरि घरको सिँढीमुनि कहिले पनि जुत्ता चप्पलहरू कहिले पनि नराख्नुहोस्। दोस्रो नम्बरमा रहेको छ घरको सिँढीमुनि कहिले पनि पूजा कोठा नबनाउनुहोस्, बाथरुम नबनाउनुहोस् र रसोई घर अथवा किचन कहिले पनि नबनाउनुहोस्। यदि पूजा कोठा बनाउनु भएको छ भने हजुरको त्यहाँ भगवानको बास हुन सक्दैन सिँढीमुनि पूजा कोठामा। त्यसै गरी बाथरुम बनाउनुहुन्छ भने हजुरको लागि अत्यधिक स्वास्थ्यमा चाहिँ समस्या आइदिन्छ, जस्तै किडनी समस्याहरू, क्यान्सर समस्याहरू, यस्ता किसिमका समस्याहरू आउँदछन्। जसको घरमा किचन र बाथरुम सही ठाउँमा छैन त्यो घरका परिवारका मेन मेन सदस्यहरूलाई ठुलो ठुलो दीर्घ रोगले सताइदिइराखेको हुन्छ, जुन रोगको बारेमा मैले अघि नै बताइसकेँ। त्यसै गरी हजुरको बाथरुम पनि त्यहाँ बनाउनु हुँदैन। बाथरुमले पनि नेगेटिभ चिजहरू हजुरलाई प्रदान गर्दछ र दोस्रो तेस्रो तलामा बस्ने व्यक्तित्वहरू जब सिँढी चढेर माथि गइन्छ, हजुर नराम्रो चिज माथि टेकेर हजुर माथि जाँदै हुनुहुन्छ भने त्यो घरमा स्वास्थ्य एकदम समस्या आइदिन्छ। अर्को नम्बरमा रहेको छ कुडादानी भन्छ नि, डस्टबिनहरू पनि त्यो ठाउँमा राख्नु हुँदैन। त्यो ठाउँमा कुडादानी डस्टबिन राख्नु भनेको पनि हजुर माथि चढ्दै हुनुहुन्छ, केसमा टेकेर, फोहोरमा टेकेर हजुर माथि चढ्दै हुनुहुन्छ भने पक्कै पनि हजुरको स्वास्थ्य, हजुरको त्यो घरमा रहने वास्तुदोष, घरभरिलाई नै वास्तुदोष प्रवाहित गराउँदछ। त्यसैले गर्दाखेरि कुडादानी डस्टबिन पनि हजुरले त्यहाँ लगाउनु हुँदैन। अर्को नम्बरमा रहेको छ बेसन। जस्तो किसिमबाट हात धुने, ब्रसहरू गर्ने, मुख धुने ती विविध कुराहरू गरिन्छ, त्यस्तो किसिमको वास गर्ने बेसनहरू पनि त्यहाँ लगाउनु हुँदैन। त्यसले चाहिँ हजुरको धन सम्पत्ति जस्तो किसिमबाट पानी बग्दिराखेको हुन्छ त्यस्तै किसिमबाट धन सम्पत्ति बगेर जान्छ भन्ने हुन्छ। त्यसैले दर्शक मित्रहरू, यी चिजहरू हजुरले घरको त्यो भर्‍याङ मुनि कहिले पनि नराख्नु होला। भर्‍याङ मुनि यी चिज राख्नाले हजुरको घरमा कहिल्यै पनि महालक्ष्मी लक्ष्मीको वास हुन सक्दैन। लक्ष्मीको वास नभइसके पछाडि हजुरको घरमा धन सम्पत्ति, आर्थिक सङ्कट, स्वास्थ्यमा विविध कुराहरू सङ्कटहरू परिरहन्छ, वास्तु दोष पनि भरपुर प्राप्ति हुन्छ। त्यसैले गर्दा यी चिज हटाउनु होला यदि छन् भने। दर्शक मित्रहरू, यो जानकारी कस्तो लागिरहेको छ? जानकारी मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पेजलाई फलो गर्न नभुलिदिनु होला र कहाँबाट बसेर हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।